आज पनि मैले बसन्तपुरमा 50 र 80 रुपियाँ पर्ने गुच्चा मोमो ट्राई गरेको छु। त्यसमा मलाई कुन चाहिँ बेस्ट लाग्यो त पुरा भिडियो हेर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। यस च्यानलमा तपाईले फुडसँग रिलेटेड भिडियोहरू हेर्न पाउनुहुन्छ र कुन कुन ठाउँदेखि मेरो भिडियोहरू हेर्नुहुन्छ पुरा हेरेर कमेन्ट गर्नुहोला। तपाईको कमेन्टहरू हेरेर अवश्य नै तपाईका कमेन्टको रिप्लाई गर्नेछु।
हेलो हाई सबैजनालाई नमस्ते, स्वागत छ मेरो च्यानलमा। फुडसँग रिलेटेड यो डे 22 भइसक्यो होला हामी हैन, 21 अगाडि नै गरिसक्यौँ जस्तो लाग्यो। डे फुडसँग सम्बन्धित भिडियोको 22मा यहाँलाई पनि फेरि पनि स्वागत गर्न चाहन्छु। आज फेरि म बसन्तपुर एरियामा आएको छु, माथि देख्दै हुनुहुन्छ बसन्तपुर हैन। अनि यहाँ चाहिँ फेरि पनि एकचोटि चाहिँ गुच्चा मोमो ट्राई गर्न आएको छु म। दुई ठाउँ आज चाहिँ ट्राई गर्छु। पहिला चाहिँ एक ठाउँ मात्र हामीले ट्राई गरेको थियौँ होइन, आज चाहिँ दुई ठाउँ ट्राई गर्छु गुच्चा मोमो यहाँको कस्तो हुन्छ। दुई ठाउँमध्ये कुनमा बेस्ट हुन्छ त्यो तपाईँलाई भन्ने नै छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आज चाहिँ संविधान दिवस पनि हो र आजदेखि धरहरा पनि ओपन भएको छ होइन, सर्वसाधारणको लागि आजदेखि धरहरा पनि चढ्न पाउने ओपन भएको छ। त एकदमै लाइन थियो त्यहाँ धरहरा, मैले देखिरहेको थिएँ, भिड धेरै नै थियो। अनि यता बसन्तपुरमा पनि भिड धेरै नै छ। अनि पूजाहरू पनि आज इन्द्र जात्रा पनि रहेछ होइन, जात्रै जात्रा थियो जतै पनि। र त्यसको चाहिँ धेरै क्लिपहरू मैले खिचिनँ किनभने भिड थियो, भिडमा के खिच्ने भनेर पछाडि पछाडि मान्छेको टाउको मात्र देखिन्छ, त्यो भएर चाहिँ खिचिनँ मैले। अनि यहीँदेखि स्टार्ट गर्दैछु यो भ्लग, अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला। तपाईँले माया दिइराख्नु भएको छ। अलिकति योभन्दा अगाडि धेरैजना साथीले चाहिँ अर्को मुकबाङ भिडियो पनि हाल्नु न भनेर चाहिँ मैले मुकबाङ भिडियो चाहिँ हालेको थिएँ, तर त्यो चाहिँ धेरैले माया गर्नु भएन, त्यो पनि हेरिदिनु होला, माया गरिदिनु होला। अनि यो भिडियोलाई पनि माया गरिदिनु होला है। अब भने हामी त्यो ठाउँ जाँदैछौँ। यता देखिराख्नु भएको छ माथि बसन्तपुर होइन। अनि नारायण दाईको फेमस मोमो पनि यही नै रहेछ होइन। नारायण दाईको फेमस मोमो चाहिँ तपाईँले यही देख्दै हुनुहुन्छ, यो नै रहेछ। तर यहाँ पनि एकचोटि म ट्राई गर्छु होइन, यो नारायण दाईको फेमस मोमोमा पनि ट्राई चाहिँ गर्छु म एकचोटि आएर। तर अब हामी उता बसन्तपुर, अब यहाँदेखि यस्तो जानुपर्छ हामी त्यो गुच्चा मोमो ट्राई गर्नको लागि चाहिँ हामी यता जाउँ है त। अब आज चाहिँ दुई ठाउँमा ट्राई गरौँ। यो नारायण दाईको यो फेमस मोमोमा पनि एकचोटि चाहिँ म ट्राई गर्छु भोलि पर्सि आएर। अनि मैले अस्ति आन्टी सेकुवा त देखाइहालेँ तपाईँलाई, यो अगाडि नै छ आन्टी सेकुवा, त्यहाँ पनि मैले ट्राई गरेको थिएँ होइन। पहिला चाहिँ त्यहाँ सेकुवा चाहिँ मिठो थियो, तर अलिकति प्राइस चाहिँ त्यसमा बढी जस्तो लाग्यो मलाई अलिकति सेकुवा, तर मिठो थियो सेकुवा। र जाँदैछु एकदमै आज पनि गुच्चा मोमो चाहिँ म ट्राई गर्दैछु, दुई ठाउँको गुच्चा मोमो ट्राई गर्छु। पहिला म आज यता माथिको गुच्चा मोमो ट्राई गर्छु अनि त्यस पछाडि तल्लो ट्राई गर्छु है त। पहिलो चाहिँ हामी यहाँको गुच्चा मोमो ट्राई गरौँ है त। बस्ने ठाउँ माथि हो,
हजुरलाई के के हो?
अर्डर भएको छैन। गुच्चा मोमो यहीँदेखि उयो गर्नुपर्ने हो,
हजुर हजुर, अर्डर चाहिँ यहीँ गर्दा बेटर हुन्छ कि। हाम्रो यो भ्लग हो कि लाइभ हो?
भ्लग भइरहेछ।
ल, हाम्रो दाईको भ्लगमा welcome back to गुच्चा है गाइस।
हुन्छ, आज चाहिँ गुच्चा मोमो
तपाईँहरू सबजनाले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है गाइस दाईलाई। ओके, भन्नुहोस् त दाइ, के गर्ने? गुच्चामा ओके,
यताको गुच्चै मोमो ट्राई गर्न आज दुई ठाउँको गुच्चा मोमो ट्राई गर्न आउँदैछु।
एउटा
हजुर एक
दुई ठाउँको रे, दुई ठाउँको भन्नुभयो।
हजुर दुई ठाउँको ट्राई गर्नु छ, यता र यता, त्यो भएर कसको बेस्ट रहेछ। ल माथि छ होइन बस्ने ठाउँ। यहाँ चाहिँ बस्नको लागि चाहिँ यता माथि पनि रहेछ है। यहाँको गुच्चा मोमो चाहिँ आइसकिसकेको छ, यहाँको गुच्चा मोमो ट्राई गरौँ। अब यो पछि चाहिँ तलको पनि गुच्चा मोमो अर्को ठाउँको पनि ट्राई गर्छु। पहिला पनि हामीले त्यहाँ चाहिँ खाएको छौँ, तर यहाँको पहिला गुच्चा मोमो ट्राई गरौँ है त। साथीहरू यहाँको गुच्चा मोमो चाहिँ ट्राई गरौँ है त, कस्तो छ। धेरैले कमेन्ट गर्नुभएको थियो यहाँ पनि गएर ट्राई गर्नु भनेर।
यहाँको चाहिँ अलिकति तल्लो भन्दा चाहिँ अलिकति किमा बढी भएको हो कि होइन, तर यो किमा चाहिँ एकदमै कम नै हुँदो रहेछ। मोमो चाहिँ यत्रै मात्र हुन्छ है तपाईँको गुच्चा मोमोमा। यहाँको चाहिँ प्राइस 80 रुपियाँ होला होइन, तर तलको चाहिँ 50 रुपियाँ हो अर्को ठाउँको चाहिँ, र यहाँको 80 रुपियाँ भएर अलिकति यसमा चाहिँ किमा अलिकति धेरै भएको हो कि होइन जस्तो जस्तो छ। तर अचार पनि मिठै छ यहाँको, ठिक ठिकै छ। अचार खाउँ। अचार पनि ठिकै छ, ठिक छ। अब हामी अर्को पहिल्यै खाएको छु त्यहाँ पनि, आज पनि फेरि त्यहाँको स्वाद एकचोटि ट्राई गर्न मन लाग्यो क्या। धेरैले किमा नै भएन, तर त्यहाँको अचार चाहिँ बेस्ट छ, त्यहाँ पनि ट्राई गरौँ है त। बस्ने ठाउँ चाहिँ यहाँ यस्तो यस्तो रहेछ, यो सानो सानो ठाउँ रहेछ बस्ने ठाउँ, तर यता माथि पनि छ अनि यता मुनि पनि छ बस्ने ठाउँ चाहिँ। बस्ने ठाउँमा
हाम्रो यो पुरानो लोगो, नयाँ लोगो यता आएको छ। हजुर।
यहाँ चाहिँ फोक्सो, यो फोक्सो फ्राई होइन, यो चाहिँ के को हुन्छ, राँगाको हुन्छ कि खसीको हुन्छ?
यो खसीको हो, मटन।
सपु मिचा देखाइदिनु न एकचोटि। ल, धेरै साथीहरूले सपु मिचा सपु मिचा पनि भन्नुहुन्थ्यो। यो पर्खिन्छ पो होला त होइन? सपु मिचा र यो चाहिँ फोक्सो फ्राई हुँदैछ यहाँ चाहिँ, यहाँ देख्दै हुनुहुन्छ सपु मिचा। यहाँ पनि ट्राई गर्नु होला है आएर। यो चाहिँ ठ्याक्क उता बसन्तपुर देख्दै हुनुहुन्छ, यहाँदेखि यता आन्टीको सेकुवा, हामीले आन्टीको सेकुवामा पनि ट्राई गरिसकेको छौँ पहिला। यहाँदेखि यता आयो,
यतापट्टि अर्को बिल्डिङ पनि छ, लगभग पुरानो चाहिँ यो पुरानो चाहिँ हाम्रो, यो चाहिँ पुरानो, अब यो चाहिँ नयाँ अपग्रेड।
यो पनि तपाईँहरूकै हो अनि तर एउटै नै होला नि होइन, नयाँ पुरानो भए पनि।
एउटै हो।
ल उहाँहरू चाहिँ यहाँ मोमो बनाउँदै हुनुहुन्छ। यो गुच्चा मोमो नै हो है।
हजुर
तपाईँलाई पनि मेरो च्यानलमा स्वागत छ।
धन्यवाद।
तपाईँको नाम?
मनोज श्रेष्ठ।
यो होटल चाहिँ कति भयो यहाँ चाहिँ?
उतापट्टि गयो।
यहाँ होटल सञ्चालन भएको चाहिँ कति भयो?
यो हामीले राखेको त 9 वर्ष भइसक्यो।
9 वर्ष भइसक्यो होइन। अनि यहाँ चाहिँ तपाईँहरूको चाहिँ विशेष गुच्चा मोमो मात्र हो कि अरू ठुलो अलिक ठुलो मोमोहरू पनि पाउँछ यहाँ?
हाम्रो चाहिँ स्पेसल चाहिँ गुच्चा मोमै हो, त्यसपछि फोक्सो फ्राई।
गुच्चा फोक्सो। अनि गुच्चा मोमो चाहिँ कति प्लेट जति जान्छ दिनमा चाहिँ?
त्यस्तो यति नै भन्ने त हुँदैन, कहिले अब धेरै नै। हिजो अस्ति जात्रामा त भ्याइ नभएपछि दुइटै बिल्डिङ फुल, अब कहिले काहीँ सुनसान नै हुन्छ त्यस्तो।
हजुर हजुर। अनि धेरैले चाहिँ यो गुच्चा मोमोमा चाहिँ किमा हाल्नुहुन्न, किमै हुँदैन भन्नुहुन्छ होइन। यहाँ देखिराखेको छौँ, हालि नै राख्नु भएको छ होइन। अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ, किमा हाल्नुहुन्न होला भन्ने?
अब अहिले हालिरहेको छु कि अब कुनै बेला कहिले काहीँ थोरै थोरै होला, तर अब यस्तो पैसा अनुसार त अब के अहिले सामानको भाउ त्यस्तै छ।
हजुर
प्याज 150 घटी छैन, मासु 450 500 छ, राम्रो हाल्नै पऱ्यो होइन।
हजुर हजुर
अब अन्त जस्तो त्यो बन्दा सन्दा त्यो मसलाहरू मिक्स गर्दैन हामीले, मासु र प्याज मात्रै हाल्ने हो।
हजुर
त्यो हिसाबले अब 80 रुपियाँको त के नै होइन।
हजुर
एउटा के अरे रेस्टुरेन्टमा कफी खानु गयो भने 200 छ, 80 रुपियाँमा मोमो त केही मिक्स नगरिकन त अब मसला त्यस्तै महँगो छ।
हजुर हजुर हजुर
ठिकै छ, अब आफ्नो हो। अब कसैलाई यही मोमो एकजनाले एक प्लेट खाना आयो भने 5-6 प्लेट खाएर जान्छ। अब कसैलाई मन नै पर्दैन एक प्लेट नै, अब आफ्नो कुरा हो।
हजुर
त्यसमा अब कसैलाई के भन्नु मिल्दैन।
हजुर। त्यसो भए कहिलेकाहीँ भ्याइ नभए हुन्छ होइन?
हुन्छ, शुक्रबार शनिबार प्रायः भ्याइ नभए नै हुन्छ। हिजो अस्ति त अब भन्नै पर्दैन, जात्रामा त खाना खाने पनि फुर्सद छैन।
हजुर। अनि तपाईँहरूकोमा चाहिँ फोक्सो फ्राई र यही मोमो धेरै जान्छ होइन यहाँ?
हजुर, हामीले अरू चाउमिनहरू यताउता राखेको छैन, यही नै हो हाम्रो धेरै जाने
अनि विशेष नेवारी फुडहरू पनि पाउँछ यहाँ?
छैन। अहिले सबुमिचा एउटा चाहिँ एड भएको त्यही हो।
हजुर। सपु मिचा चाहिँ कतिको जान्छ यतातिर?
अस्ति मैले अब एउटा भिडियो बनाएर हालेको थिएँ टिकटकमा, त्यसमा चाहिँ खत्रै भ्युज आएको थियो, 2-3 मिलियन पुगेको थियो।
हजुर।
त्यसबाट त मान्छे कति तर अब त्यो टेस्ट नगर्नेहरूलाई चाहिँ के हो के हो भनेर टन्नै आउनु भएको थियो।
खाना पनि आउनुभयो? हजुर हजुर।
गइरहेको छ त्यो पनि राम्रो।
ल तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुर।
ल किमा हाल्नु नहाल्नु न भन्ने साथीहरूले चाहिँ हेर्नु होला, यी किमा हाल्दै हुनुहुन्छ है उहाँहरूले चाहिँ। ल त्यहाँ 80 रुपियाँ, अब यता हामी 50 रुपियाँको फेरि ट्राई गर्दैछौँ है। त्यहाँनिर चाहिँ तपाईँलाई 80 रुपियाँ पर्छ गुच्चा मोमो, र यहाँ चाहिँ तपाईँले 50 रुपियाँमा पाउनुहुन्छ गुच्चा मोमो। अब यहाँको पनि ट्राई गरौँ है त हामी फेरि। 50को पनि आइसक्यो यो चाहिँ 50को हो, अघि ट्राई गरेको चाहिँ हामीले 80को हो, यो चाहिँ अब 50को ट्राई गरौँ है त। यो चाहिँ 50को है।
आज केटीहरूको त्यस्तो भए त छ्याङ जानु। होइन। अँ भने केही त काम रहेनछ त्यहाँ तेरो।
अचार पनि बेस्ट छ अचार।
नेहाले तिमीलाई याद गरेर यहाँ
मोमो चाहिँ फेरि माथिभन्दा यो ठुलो हो र अलिकति किमा चाहिँ कम भएको हो कि यहाँ होइन, तर अचार चाहिँ बेस्ट छ।
अचार खाउँ। अचारको स्वाद मिठो छ। ल साथीहरू, मैले दुई ठाउँको चाहिँ ट्राई गरिसकेँ, यता अगाडिको अनि यहाँको पनि ट्राई गरेँ। र दुई ठाउँ ट्राई गर्दाखेरि चाहिँ अलिकति बेस्ट चाहिँ यो 80कै लाग्यो, किनभने 80मा चाहिँ अलिकति किमा धेरै थियो, अनि अचारहरू पनि ठिक थियो 80को। तर 50को पनि त्यो प्राइस हेरी चाहिँ ठिकै नै हो होइन, अलिकति किमा नभएको हो कि जस्तो हुने। अनि प्राइस चाहिँ प्राइस अनुसार त्यतिको ठिकै नै हो 50मा पनि। र 80को पनि बेस्ट नै थियो। 80मा चाहिँ किमा मैले भिडियो पनि गरेको छु, किमा हालिराख्नु भएको थियो। कति साथीहरूले चाहिँ किमा हुँदैन, किमा हाल्नुहुन्न भन्नुहुन्छ नि त होइन, तर आज चाहिँ देखाएको छु किमा चाहिँ मजाले हाल्दै हुनुहुन्थ्यो होइन। तर 50मा चाहिँ त्यो किमा चाहिँ अलिकति नभएको हो कि जस्तो मलाई चाहिँ फिल भयो। अनि तर पनि त्यो नमिठो नै चाहिँ भन्न मिल्दैन, अचारहरू बेस्ट नै थियो त्यहाँको, अचारदेखि लिएर हरेक बेस्ट नै थियो। त्यो 50को प्राइसमा त्यतिको पनि ठिकै नै हो है। आज चाहिँ यहीँ दुई ठाउँमा मैले फुड ट्राई गरेँ, यहीँदेखि मैले भ्लग पनि स्टार्ट गरेको थिएँ, अब यही इन्ड गर्छु। यतिन्जेलसम्म हेरिदिनु भएकोमा thank you so much है। धेरै दिन भएको थियो भिडियो धेरै दिन भन्दा पनि मैले त्यो 2-3 दिन पछाडि एउटा मुकबाङ हालेको थिएँ, त्यो चाहिँ धेरैले मन पराइदिनु भएन, त्यो भएर आज फेरि म यहाँ ट्राई गर्न आएको थिएँ। अब यो पछाडि म नेवारी फुड पनि ट्राई गर्छु यहाँको होइन, नेवारी फुडहरू पनि पाउँदो रहेछ, सपु मिचाहरू भयो, त्यस पछाडि अन्य अन्य नेवारी फुड फोक्सो फ्राईहरू भयो, त्यो पनि म ट्राई गर्नेछु यतै आएर। अनि फेमस नारायण दाईको फेमस मोमो पनि यही नै रहेछ, त्यो त्यहाँ पनि ट्राई गर्ने नै छु अब नेक्स्ट डे नेक्स्ट भ्लगमा। र आजबाट यो भ्लग 21बाट चाहिँ म बिदा हुन्छु। एकचोटि यस्तो देखाइदिउँ है, यस्तो यही ठाउँदेखि अघि स्टार्ट गरेको थिएँ, यही ठाउँदेखि बिदा हुन्छु। नमस्ते, हेर्दै गर्नु होला, माया दिँदै गर्नु होला।